लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै फेरि पनि म हजुरहरू समक्ष अर्को नयाँ योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै फेरि पनि म त्यस दुई दिनको योगफलको भिडियोलाई सुरु गर्न चाहन्छु र भन्दै अब हामीले चाँडै त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको दिसम्बर 8 तारिक र नेपाली महिनाको चाहिँ मङ्सिर 22 गते अनि तिब्बती महिनाको चाहिँ छे चुगु अर्थात् 19 गते पर्न गएको रहेछ। र भन्दै अब त्यस दिनको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको योगको फल चाहिँ तपाईँको छुलुङ ठेपा पर्न गएको रहेछ। अनि छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको रहेछ। अनि त्यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। र अब त्यस योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब त्यस योग चाहिँ राम्रो योग छैन। अनि त्यसै योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब त्यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन अनि मित्रहरू पनि गाँस्न हुँदैन। अनि मित्रहरू गाँसेमा पनि त्यसै योग पारेर मित्रहरू गाँसेको छ भने पनि अनि चाँडै छुटिनेछ। र अब त्यस योगको दिन चाहिँ विदेश यात्राहरू, लामो यात्राहरू पनि गर्न हुँदैन। अब भन्नुपर्दाखेरि कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। र अब त्यस योगलाई चाहिँ एकदमै शत्रुहरू दबाउने कार्यहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो मानिन्छ। र भन्दै अब त्यस दिनको योगको फल राम्रो छैन रहेछ भन्दै अब अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ अब त्यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि त्यस दिनको नमगो चाहिँ तपाईँको शीत पर्न गएको रहेछ। अब शीत नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ कुनै पनि मृतकको घेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब त्यस शीत नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कुन कुन गतेमा पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब तिब्बती महिनाको त्यस दिन चाहिँ 19 गते हो। अनि त्यसै गरी अब 9 गते, 19 गते र 29 गते यी तीनवटामा चाहिँ शीत नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनमा चाहिँ भादेन पनि पर्न गएको रहेछ। अब भादेन भन्नाले चाहिँ अब हजुरहरूलाई थाहा भएकै कुरो हो है कि भादेन भन्नाले चाहिँ अब लुङदरहरू, ध्वजाहरू है लाउन नहुने दिन परेको छ है। यस दिनमा चाहिँ अब हामीले लुङदर ध्वजाहरू पनि लाउन हुँदैन। र भन्दै अब अर्को चाहिँ अब हामीले यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब ती तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ त्यस दिनको चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिन सोमबारको दिन चाहिँ लासा चाहिँ तपाईँको खिलो कुकुर वर्गको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ भेडा वर्ग लुक्लोको चाहिँ सोक्सा पर्न गएको छ। र भन्दै अब लासा र सोक्सा मात्रै पर्न गएको छ। अनि सोमबारको दिन चाहिँ सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र अब हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ अब हामीले त्यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ त्यस सोमबारको दिन चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुनेछ। र अब हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा त्यस दुईवटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन रहेछ त भन्दाखेरि चाहिँ अब त्यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अनि त्यसै दिनमा कपालहरू काटिहाल्यो भने के हुने रहेछ त भन्दाखेरि चाहिँ अब कपालहरू काटिहाल्यो भने चाहिँ शुभ सम्बन्ध हुन्छ भनेर बताएको छ। र भन्दै अब त्यस दिनमा कपालहरू काट्न हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजीको राम्रो रहेछ। अनि दिनमा 2 बजेको राम्रो छ अनि रात्रिमा 11 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब त्यस दिनको योग फलहरू यति नै छ। र साथै फेरि अब हामीले अर्को दिनको योग फलहरूलाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 9 तारिक अनि नेपाली महिनाको चाहिँ मङ्सिर 23 गते र तिब्बती महिनाको चाहिँ छेङिसु अर्थात् 20 गते पर्न गएको छ। र फेरि अब त्यस दिनको पनि योग फलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि त्यस दिनको योगको फल चाहिँ तपाईँको मेङ्गी ठेपा पर्न गएको छ। अब मेङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि ङी भन्नाले चाहिँ दुई, अग्नि दुईको योग पर्न गएको रहेछ। अनि त्यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। अब त्यस योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि अब त्यस योग चाहिँ एकदमै राम्रो योग हो। अनि त्यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब त्यसै योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताएको छ। अनि त्यसै योगमा चाहिँ रासनहरू, वस्त्रहरू पनि प्राप्त हुन सक्छ। अनि अब त्यस दिनमा व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ र अब नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि राम्रो योग मानिन्छ। दान पुण्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अनि कुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो मानिन्छ र याङखुक भनेर है अनि सहको पूजाहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिन्छ। र भन्दै अब त्यस दिनको योगको फल राम्रो छ। र अब त्यस दिनको पनि फेरि हामीले अब यो नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ त्यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ त्यस दिनको नम्गो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब ची नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ची नम्गो परेको बेलामा चाहिँ कुनै पनि सामाजिक हर हिसाबको कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब त्यस नम्गो ची पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि ती 3वटा चाहिँ कुन कुन गतेमा पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब ती नम्गो ची चाहिँ अब त्यस दिनको चाहिँ तिब्बती महिनाको चेङ इस्यु 20 गते पर्न गएको छ। अनि त्यसै गरी अब यो 10 गते, 20 गते अनि 30 गते है, 30 गतेलाई हामीले अब नमखङ भनेर औँसी भनेर पनि भन्ने गर्दछौँ। यी तीनवटामा चाहिँ अब ची नम्गो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब त्यस दिनको लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तिनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अनि त्यसै लासा सोक्सा अनि सेसालाई चाहिँ अर्को चाहिँ हामीले लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब त्यस दिनको लासा सोक्सा सेसा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको लासा चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तलोको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, झिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि च्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब यी तीनवटा लासा सोक्सा सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला अनि ती सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ त्यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा कुनै पनि पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब त्यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब हजुरहरू उत्तर दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब त्यस तिब्बती महिनाको छेङ इस्यु 20 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब त्यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सामग्रीहरूमा कमी हुन्छ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो छ अनि रात्रिमा 9 बजेको राम्रो छ अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। यी तीनवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा ती तीनवटा समयलाई हेरेर गर्नु सक्नुहुनेछ। भन्दै अब त्यस दुई दिनको योगको फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियो हेरेर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा सरल तरिकाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे